नमस्कार, म रमेश श्रेष्ठ, इचङ्गुनारायण भजन मण्डलको अध्यक्ष। अब आज ऐतिहासिक रूपमा परम्परागत जहिले पनि लागिने एकादशी मेला अहिले लागिरहेको छ। यो हरिबोधिनी एकादशीको नामले यो सबभन्दा ठुलो मेला लाग्छ इचङ्गु नारायणमा। यो इचङ्गु नारायण मन्दिरको सम्बन्धमा अब थोरै कुरा भन्नुपर्दाखेरि यो इचङ्गु नारायण चाहिँ हाम्रो यो पहिला पहिला चाहिँ अब यो यहाँ माथि नागार्जुन जङ्गलबाट चाहिँ यो बगाएर ल्याएर यहाँ राखेको, पछि यो के गर्नलाई खनजोट गर्दाखेरि चाहिँ फेला परेको भन्ने इतिहास चाहिँ हामीले भेटाएका छौँ। अब यो चाहिँ अब कुनै कुनैले चाहिँ अब यो विष्णुमतीमा फेला पारेर ल्याएको भनेर पनि भन्छन्। त्यो चाहिँ यहाँ अगाडि चाहिँ ठुलो मूर्ति छ, त्यो मूर्ति चाहिँ त्यहाँबाट ल्याएको हो भन्ने चाहिँ हामीले थाहा भएको, हामीलाई जहाँसम्म थाहा छ। अब यसो हेर्दाखेरि यो मेन मूर्ति इचङ्गु नारायण मन्दिर चाहिँ यो नागार्जुनबाट बगाएर ल्याएर चाहिँ यहाँ खोज तलास गर्दाखेरि भेटेको भन्ने चाहिँ इतिहास छ। अब यो चार
यो मूर्ति कति शताब्दीको मूर्ति भन्ने जस्तो?
शताब्दी भन्दाखेरि त्यसको खास चाहिँ हामीले चाहिँ धेरै ऊ चाहिँ खोज तलास गरेको हो, त्यसको एक किन चाहिँ हामीले पाएको छैन। पछि चाहिँ यो मानदेवले चाहिँ यो स्थापना गरेको भन्ने चाहिँ छ। अब यो चाहिँ अब काठमाडौँ उपत्यकाभित्र रहेको चार नारायण मध्येको एक नारायण हो। मान्छेले अब सबैले मैले त भन्ने गरेको छु यो चाहिँ चार नारायण मध्येको एक नारायण हो, यो कहीँ पनि अब यसलाई जेठो माइलो कान्छो भनेर कहीँ पनि उल्लेख वर्गीकरण गरेको छैन भनेर मैले जहिले पनि भन्दै आएको छु।
ए
अब यहाँ कसै कसैले चाहिँ यो कान्छो नारायण इचङ्गु नारायण भनेर भन्दो रहेछ, यो चाहिँ होइन भनेर भन्छु म चाहिँ। किनभने यो कहीँ पनि हामीले धेरै खोज तलास गरेर हेर्दाखेरि कहीँ पनि यसलाई जेठो कान्छो माइलो साइलो भनेर कहीँ पनि लेखेको चाहिँ भेटेको छैन।
सो यो मन्दिर व्यवस्थापनको आज यो पूजा व्यवस्थापन अथवा मेला व्यवस्थापनका लागि तपाईँहरूले अलिकति के गरिराख्नु भएको छ, तयारी के थियो अलिकति भन्नु न।
त्यसकारण अब यो मन्दिर चाहिँ अब यो भक्तजनहरूलाई सर्वसुलभ रूपमा सहज रूपमा चाहिँ अब दर्शन गर्ने वातावरण मिलोस् भनेर हामीले अब स्वयंसेवकहरू त्यो प्रहरीहरूको अस्ति हामीले छलफल गऱ्यौँ, यो कसरी व्यवस्थापन गर्ने र यहाँ अब यातायातहरूको कसरी व्यवस्था गर्ने भन्ने कुरा हामीले अस्ति छलफल गरेका थियौँ। त्यो अनुसार हामीले मेलाको व्यवस्थापन गरिरहेका छौँ। स्काउट भाइ बहिनीहरू आएको छन्, उहाँहरूले मेलामा अब लाइनको व्यवस्था गर्ने गरिरहेका छन्। अनि सहज रूपमा अब कसैलाई अब केही चोटपटक घाउ साउ अब बिरामी सिरामी के भन्यो भने हामीले स्वास्थ्यको पनि व्यवस्था गरेका छौँ। त्यो एम्बुलेन्स यहाँ रेडी गरेर राखिराखेका छौँ। कसैलाई केही भयो भने तत्कालै हस्पिटलसम्म लान तुरुन्तै लैजान सकोस् भनेर यहाँ 24 घन्टा एम्बुलेन्सको पनि व्यवस्था गरिराखेको छ। त्यस्तै झै झगडा केही अब यस्तो केही नहोस् भनेर हामीले प्रहरीहरूसँग गरेका छौँ, समन्वय गरेका छौँ। उहाँहरूले त्यतातिर हेर्नुहुन्छ। अनि ट्राफिकको व्यवस्थापन ट्राफिक प्रहरीहरूसँग पनि हामीले चाहिँ समन्वय गरेका छौँ।
यो मन्दिरको चाहिँ पुनर्निर्माण पनि पटक पटक भएको जस्तो देखिन्छ होइन?
यातायातको व्यवस्था
विशेष गरी अब यो भूकम्पको कारणले गर्दाखेरि 90 सालको भूकम्पमा पनि अलिकति क्षति पुग्यो होला, त्यसपछि अब यो 72 सालको भूकम्पमा पनि त्यो पुनर्निर्माणको अलिकति कुराहरू मलाई भनिदिनुहोस् न। जस्तो यो 90 सालको भूकम्पमा पनि क्षति पुगेको थियो कि थिएन, र पछि 72 सालकोमा क्षति भएपछि यसलाई कसरी पुनर्निर्माणको काम अगाडि बढ्यो?
यसमा अब हामीले थाहा भएको अब यो मन्दिर चाहिँ पहिला चाहिँ झिङ्गटीको छानाले बनेको थियो भन्ने चाहिँ हामीले सुनिरहेको, हामीले त थाहा छैन। मभन्दा अब एक स्टेप अग्रज बुबाहरूको पालोमा चाहिँ यो चाहिँ अब यो झिङ्गटीको मन्दिर बनेको थियो। पहिला चाहिँ झिङ्गटीको छाना भएको मन्दिर थियो भनेको थियो। त्यसलाई चाहिँ 2015 सालमा राजा महेन्द्रले चाहिँ यो पाटाको छाना लगाएर चाहिँ पुनर्निर्माण गरेको भन्ने उल्लेख छ यहाँ। अब त्यस पछाडि त्यो मन्दिर त्यो राजा महेन्द्रले पुनर्निर्माण गरेको मन्दिर पनि अब 72 सालको भूकम्पले क्षति नै बनायो। मन्दिर ढल्न त ढलेन, तर मन्दिरभित्र जानै नभनिकन एकदम अलि डरलाग्दो किसिमले अब भएको हुनाले यो मन्दिरलाई पुनर्निर्माण गर्नलाई 72 सालको भूकम्पपछि पुनर्निर्माण गर्नलाई यो प्रदेश सरकारले अब बजेट विनियोजन गरेर, नगरपालिकाले बजेट विनियोजन गरेर 3 करोडको बजेटमा चाहिँ यो अहिले नयाँ अहिले यो पुनर्निर्माण भएर बनेको चाहिँ यो नयाँ मन्दिर हो। यसमा चाहिँ काठमाडौँ महानगरपालिकाले पनि सहयोग गर्नुभएको छ।
यो पछि पुरातत्वको हिसाबले पुरातात्विक महत्त्व पनि भएको कारणले गर्दाखेरि यसका ऐतिहासिक पक्षहरूको पनि संरक्षण गरिएको होला। अब यो पुरातत्व विभागको तर्फबाट कस्तो भूमिका रह्यो यो पुनर्निर्माणको लागि?
यो पुनर्निर्माण गर्नाले हामीले जथाभावी केही पनि गरेका छैनौँ, जे गर्नुपर्छ सबै पुरातत्व विभागसँग समन्वय गरेर गरेका छौँ। उनीहरूले अब पुरातात्विक हिसाबले अब भएको मन्दिर चाहिँ अब त्यही हिसाबले चाहिँ जानुपर्छ भन्ने चाहिँ ऊ हुँदो रहेछ। हामीले नयाँ किसिमले केही पनि गरेका छैनौँ। यो पुरानो जे जति छ त्यही जस्ताको तस्तै पुरातत्व विभागको सिफारिस अनुसार उहाँहरूले गरेको ऊ अनुसार पुरानो जस्ताको तस्तै गरेर चाहिँ यो पुनर्निर्माण गरिएको छ।
ओके, हजुर। जस्तो यसको ऐतिहासिक पुस्तकहरू, दस्तावेजहरू केही भेटिएको छ हामीसँग, यस्तो केही प्रमाणहरू छ अथवा पुरानो पहिलाका जुन झिँगटिकेको चाहिँ छाना भन्नुभयो त्यस्तो फोटोहरू
त्यही हो, त्यो मेन दुःख लाग्दो कुरा यही छ। अब यहाँ कहीँ पनि लेखेको त्यस्तो चाहिँ कहीँ देखेकै छैन भने अब यो हामीले धेरै खोज तलास गऱ्यौँ यसको बारेमा, त्यहाँ गएर हेर्दाखेरि केही देखिएन।
पुरातत्व विभागमा पनि छैन रहेछ त्यो।
एउटा चाहिँ त्यहाँ त्यही हो, अब त्यहाँ अब कति सालमा विक्रम सम्वत कति त्यो मलाई ठ्याक्कै याद चाहिँ भएन, मानदेवको पालामा चाहिँ यो बनेको भन्ने चाहिँ अब त्यही मात्रै छ, त्यहाँदेखि अर्को चाहिँ केही पनि छैन क्या। त्यही भएर हामीले
जस्तो यो त्यो बेलाको अलिकति बुढापाकाहरूसँग अथवा चाहिँ कसैसँग त्यो फोटोहरू भेटिएको त्यस्तो केही खोज्नु भएको छैन?
त्यो बेला अब यहाँ भने एकदम अब ऊ ठाउँ नै हो, विकट ठाउँ नै हो त्यो पहिला त। अब अहिले त यहाँ विकसित, धेरै विकसित भइसकेको छ। त्यो बेला अब धेरै विकट ठाउँ हो, त्यस्तो फोटो सोटो खिच्ने त्यस्तो पनि अब खास केही छैन जस्तो लाग्यो त्यो बेला। अब हामीले अब बाउ मेरो बाजेहरू त अब मैले अब थाहा छैन बितिसक्नु भएको। अब हाम्रो बाउहरू अब ठुलोबाबाहरू यहाँ अब गाउँमा रहेको ज्येष्ठ मानिसहरूसँग अब बुझ्दाखेरि चाहिँ त्यसको चाहिँ लेख अभिलेख चाहिँ केही पनि भेटिएन क्या। त्यो हाम्रो बाजेसँग छ भन्ने कुरा चाहिँ भएको हो। हाम्रो पुजारी बाजे जुन हुनुहुन्छ, हाम्रो वासुदेव राजोपाध्याय हुनुहुन्छ, उहाँ भएको बेला उहाँसँग छ भन्ने कुरा गर्थ्यो, उहाँसँग सोद्धाखेरि चाहिँ छैन, त्यो भेटिएन क्या।
जस्तो शिलालेखहरूमा पनि केही कुराहरू यसो भेटियो त्यसको प्रमाणहरू?
शिलालेखहरू त अब यहाँ छ, अब त्यसको चाहिँ अब यहाँ अब जान्ने मान्छे भएन, अब त्यही भएर पुरातत्व विभागसँग चाहिँ त्यो शिलालेख सम्बन्धी थाहा हुने विज्ञहरू हुँदो रहेछ। उहाँहरूको विज्ञहरूसँग ल्याएर पनि हामीले चाहिँ यहाँ शिलालेखहरू सबै अब अध्ययन गर्न लगाउने, अब यहाँ इतिहासै केही भएन भनेर चाहिँ त्यो अध्ययन गर्नको लागि अब त्यहाँ पुरातत्व विभागबाट त्यो शिलालेख विज्ञहरूलाई पनि ल्याएर ऊ गरेका छौँ। अब उहाँहरूबाट तथ्य चाहिँ खास आएको छैन, त्यो उहाँहरूको अध्ययनकै क्रममा छ त्यो।
ए हस्, यति जानकारी दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते।
धन्यवाद, नमस्कार। यो दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।